धेरैले के कमेन्ट गरिराख्नु भएको छ भन्दा चाहिँ हामी नराम्रो थट हटाउन चाहन्छौँ, नराम्रो जति पनि हाम्रो बिलिभ छ यसलाई हटाउन चाहन्छौँ, जति पनि नराम्रो हाम्रो एटिट्युड छ, हाम्रो भ्यालुज छ, जति पनि हाम्रो नराम्रो इमोसन छ यसलाई हामी हटाउन त चाहन्छौँ। तर प्रब्लम चाहिँ कहाँनिर भइराखेको छ भन्दा चाहिँ यसलाई हटाउन खोज्दा पनि नेगेटिभ थट कन्टिन्युसली आइरहेको छ सर भनेर भनिराख्नु भएको छ। सो आज यो भिडियोमा I will tell you why it is happen, आखिरमा यो किन हुन्छ र यसको पछाडिको साइन्स के छ र यसको पछाडि हामीले के गर्न सकिन्छ, के टुल छ, के स्ट्राटेजी छ, के टेक्निक्स छ, all those things I am going to discuss in this video. So please तपाईँलाई पनि कुनै पनि किसिमको नेगेटिभ थटले, नेगेटिभ इमोसनले, नेगेटिभ बिहेभियरले सताइराखेको छ भने please watch this video till the end. So हुन्छ के भन्दा चाहिँ हाम्रो माइन्डलाई चाहिँ के भन्ने गरिन्छ भन्दा चाहिँ कनेक्सन बिल्डिङ मेसिन भन्ने गरिन्छ। Connection building machine. अब यो कनेक्सन बिल्डिङ मेसिन भनेको के भन्दा चाहिँ नि हाम्रो माइन्डले एउटा कुरा सधैँ गर्ने गर्छ। त्यो के भन्दाखेरिमा यसले चाहिँ नि जहिले पनि कनेक्सन बिल्ड गर्ने काम गर्छ। एभ्री सेकेन्डमा हाम्रो माइन्डमा चाहिँ के हुन्छ भन्दाखेरिमा मिलियन्स एन्ड ट्रिलियन्स तपाईँको छ नि न्युरोन्सहरू फायर हुने गर्छ र वायर पनि हुने गर्छ। राम्रोसँग बुझ्नु होला, न्युरोन्सहरू वायर पनि हुने गर्छ वा फायर पनि हुने गर्छ। सो हाम्रो माइन्डले के गर्छ भन्दा चाहिँ नि त्यो न्युरोनलाई फायर हुँदाखेरिमा र फायर हुँदाखेरिमा चाहिँ यसले हटाउने गर्छ र वायर हुँदाखेरिमा यसले के जोड्ने काम गर्छ, यानि कनेक्सन बिल्ड गर्ने गर्छ। सो हाम्रो माइन्डमा पहिलेदेखि के भइसकेको छ भन्दाखेरिमा कुनै पनि इभेन्ट हाम्रो लाइफमा भयो, कुनै पनि इन्सिडेन्ट हाम्रो लाइफमा भयो, कुनै पनि घटना हाम्रो लाइफमा भयो भनेपछि हाम्रो माइन्डले चाहिँ नि कनेक्सन बिल्ड गरिसकेको छ कि भेरी स्ट्रङ यसले के गरिसकेको छ भन्दाखेरिमा कनेक्सन बिल्ड गरिसकेको छ, अथवा यसलाई भन्नुपर्दा चाहिँ प्याटर्न क्रिएट गरिसकेको छ। यति स्ट्रङ प्याटर्न बनिसकेको छ कि त्यो प्याटर्नले हामीलाई जहिले पनि के गर्छ भन्दाखेरिमा त्यही कुरालाई याद दिलाएको दिलाइ दिलाएको दिलाइ दिलाएको दिलाइ दिलाएको दिलाइ गर्छ। त्यो भएको कारणले गर्दा लुपमा हाम्रो माइन्डमा नेगेटिभ थट आएको आइ आएको आइ आएको आइ गर्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको सल्युसन के हुन्छ भन्दाखेरि सिम्पली पुरानो प्याटर्नलाई हामीले ब्रेक गर्नु पर्यो र नयाँ प्याटर्नलाई क्रिएट गर्नु पर्यो। यति गर्ने बित्तिकै जति पनि पुरानो कुराहरू बिर्सिनु त बिर्सिन्न, राम्रोसँग बुझ्नु होला, पुरानो इन्सिडेन्ट, पुरानो घटना, पुरानो जति पनि तपाईँको चाहिँ नि इभेन्ट छ यो हाम्रो माइन्डदेखि त जान्न, 100% जान्न, तर यसको इफेक्ट कम भइहाल्छ। यसले तपाईँलाई कुनै पनि किसिमको असर गर्नै सक्दैन, यो चाहिँ हुनसक्छ। So just what we have to do, we have to break all the old patterns and we have to create new patterns. अलिकति गाह्रो त छ यो, तर इम्पोसिबल चाहिँ छैन। कन्टिन्युसली तपाईँले एफर्ट लगाउँदै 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 जानुभयो भने तपाईँको माइन्डले नयाँ प्याटर्न क्रिएट गर्छ नि गर्छ। जस्तो इक्जाम्पलको लागि मानिहालौँ, तपाईँ एउटा कुनै पनि बाटोदेखि सधैँ हिँड्नुहुन्छ अरे, तर के भइराखेको छ भन्दाखेरि त्यो बाटो खराब छ। अब त्यो बाटोदेखि तपाईँलाई हिँड्नलाई एकदमै गाह्रो हुन्छ भने तपाईँले के गर्नुपर्ने होला भन्दाखेरिमा सिम्पली छ, तपाईँले नयाँ बाटोलाई फाइन्ड आउट गर्नु पर्यो र नयाँ बाटोदेखि तपाईँ हिँड्नु पर्यो। अब त्यो नयाँ बाटोदेखि हिँड्ने बित्तिकै त्यो पुरानो बाटोसँग तपाईँको कुनै पनि मतलबै हुन्न कि बाटो त छ, बाटो त पहिलेदेखि त्यहाँ छ, पछि पनि रहन्छ, तर त्यो बाटोसँग तपाईँलाई कुनै पनि मतलबै हुँदैन, किनकि तपाईँ नयाँ बाटोदेखि हिँडिराख्नु भएको छ। Same thing happen with us also. हाम्रो नेगेटिभ प्याटर्न त छ, तर त्यो नेगेटिभ प्याटर्नले हामीलाई असर पार्न सक्दैन, किनकि हामीले चाहिँ नि नयाँ प्याटर्नलाई यति स्ट्रङ बनाइसकेको छौँ कि त्यो नयाँ प्याटर्नले हामीलाई हामीले जे चाह्यो त्यो नयाँ प्याटर्नले नै गरिदिन्छ। सो पुरानो प्याटर्नको इफेक्ट अटोमेटिकली कम हुँदै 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 जान्छ। So we can do this thing. So solution is very very simple, just we have to break the old pattern and we have to create new pattern. र तपाईँहरूलाई एउटा सानो अनाउन्स पनि म गर्न चाहेँ। म एभ्रिडे लाइभ आइराखेको छु टिकटकमा, एभ्रिडे तपाईँहरूसँग म डिस्कसन गरिराखेको छु। सो धेरैले कमेन्ट गरिराख्नु भएको छ कि हामीलाई स्टेप बाई स्टेप सिकाइदिनुहोस्, स्टेप बाई स्टेप सिकाइदिनुहोस्, अलिअलि सिकेर हामीलाई मन हामी चाहिँ सेटिस्फाई छैनौँ, we want to learn more, we want to learn more, we want to learn more भनेर धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। र यदि तपाईँ पनि स्टेप बाई स्टेप लर्न गर्न चाहनुहुन्छ, स्टेप बाई स्टेप तपाईँको माइन्डको प्याटर्नलाई ब्रेक गर्न चाहनुहुन्छ, तपाईँ नयाँ पर्सन बन्न चाहनुहुन्छ, if you want to become completely new person, massive result ल्याउन चाहनुहुन्छ, कम्प्लिट तपाईँको माइन्डसेटलाई सिफ्ट गर्न चाहनुहुन्छ भने I am going to conduct a very very powerful training, जसको नाम मैले दिएको छु 21 days self transformation challenge. 21 दिनसम्म म लाइभ आउनेछु। यो जुममा हुनेछ, यो टिकटकमा हुने छैन, यो जुममा हुनेछ। Every day I will come live र हरेक दिन तपाईँलाई म केही अन्डरस्ट्यान्डिङ दिन्छु, केही क्ल्यारिटी दिन्छु, टुल्स दिन्छु, टेक्निक दिन्छु र स्ट्राटेजी दिन्छु। जस्ट आँखा चिम्म गरेर इम्प्लिमेन्ट गर्नुहोला, you can see 100% transformation within the next 21 days.
तपाईँ फर्स्ट डे र 21 डेमा तपाईँ जमिन आसमानको तपाईँ फरक आफूलाई पाउनुहुनेछ। So if you are interested, then मैले अलरेडी टिकटकको बायो मैले जोइनिङ लिङ्क अथवा तपाईँको चाहिँ वाट्सएप लिङ्क हालिदिएको छु। प्लिज वाट्सएप लिङ्कमा गएर चाहिँ नि आफूलाई रजिस्टर गर्नुहोला, आफूलाई जोइन गर्नुहोला। We will discuss over there. So let's meet together, discuss together and grow together. This is me signing out until we will meet again. Till then, take care and bye bye. Keep learning, keep growing.